हाम्रो लागि चाहिँ पोषण एकदमै आवश्यकता छ। पोषण भनेपछि हामीले हाम्रो शरीरमा विभिन्न पौष्टिक तत्त्वहरूको चाहिँ हाम्रोमा शरीरमा प्रयोग हुने प्रक्रिया भनेर बुझ्ने गर्छौँ। अब यदि शरीरमा कुनै पनि पौष्टिक तत्त्वहरूको चाहिँ प्रयोगै भएन, शरीरमा चाहिँ शोषणै भएन भनेपछि हामी कुपोषण भनेर लागेको भन्ने गर्छौँ, होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरको लागि विभिन्न कार्यको लागि, जस्तो हामीलाई शक्ति दिनको लागि भयो, हाम्रो शरीरमा बन्ने विभिन्न कम्पाउन्डहरू जस्तो हेमोग्लोबिन र रगत बन्नको लागि भयो, त्यस्तै गरी तपाईँको चिल्लो पदार्थ बन्नको लागि भयो, विभिन्न प्रोटिन बन्नको लागि भयो, यी सबै शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ सुचारू गर्नको लागि चाहिँ पोषणको एकदमै आवश्यकता पर्दछ। हजुर, हाम्रो चाहिँ पोषण भनेर भन्ने बित्तिकै हामी चाहिँ एउटा एकदमै राम्रो किसिमको भन्ने बुझ्छौँ, होइन। कुपोषण भनेपछि नराम्रो खाना भनेपछि हामीले त्यो पोषण भन्ने बित्तिकै हाम्रो सन्तुलित खानाको प्रबन्ध राम्रोसँग गरेको भन्ने पनि बुझ्छौँ।